झोले पत्रकार झोले अभियन्ताहरू यहाँ छरेर बसेको छ। आज यहाँ आएर हामीले आएर उहाँ दुर्गा प्रसाद भनेर सपोर्ट गर्छ, अन्त गएर दुर्गा प्रसादसँग ठिक गर्यो भन्ने मान्छे पनि त्यहाँ धेरैजना छ। त्यो कारणले गर्दा दुईटा कुरा नगर्नु होला। तपाईँलाई चित्त बुझेन भने आन्दोलनमा आउनुहोस्, चित्त बुझेन भने तपाईँहरू बाहिर जानुहोस्। तपाईँलाई यहाँ आउनु अधिकार कसैले दिएको छैन। बुझ्नुभयो नि? दुर्गा दाई रिहाई हुनुपर्छ भन्ने हाम्रो माग पनि हो र दुर्गा दाई चाँडोभन्दा चाँडो रिहाई पनि हुनुहुन्छ, अहिले हस्पिटलमा हुनुहुन्छ। हामीले यो के कुरा याद गर्नु पर्यो भने चाहिँ वीर हस्पिटलमा राखेर दाईलाई मार्ने पो हो कि भन्ने कुरा मात्रै याद राख्नु पर्यो। ओभरडोज औषधि दिएर मार्ने पो हो कि पक्राउ पुर्जी आएको पाँचौँ दिनपछि समात्ने यो धेरै ठुलो प्लानिङ छ यो, होइन? त्यो कारणले गर्दाखेरि पक्राउ पुर्जी आउँदाखेरि दाईलाई समात्न सकेन र हामीले कता कता हामी कता कता गएको बेला दाईलाई समातेर चाहिँ चोरले जस्तो समातेर लानुभएको छ। त्यो कारणले गर्दाखेरि केपी ओली जस्तो प्रधानमन्त्री यो देश चलाउँछु भनेर आउने मान्छेहरू, त्यो कारणले गर्दा तपाईँ हामीहरू सब एकजुट हुनुपर्छ। म चिन्दिनँ ज्वाला सङ्ग्रौला को हो, म चिन्दिनँ, मेरो साथी थियो, कुनै दिन थियो। राम्रो मान्छेलाई मुद्दा हाल्दाखेरि होइन, राम्रो मान्छेले उसले मुद्दा हालेछ नि त होइन, उसले राम्रो गर्यो होला नि त, उसको सपोर्टमा म बोलिनँ रे। किन बोल्दिनँ? किन बोल्ने? के गरेछ राज्यको लागि? के गरेछ र देश यो गरिब दिनको लागि के गरेको छ उसले? मलाई थाहा छ उहाँको बारेमा। अनि अहिले आएर यो त्यो पुनु तिमीले मलाई सपोर्ट गर्ने के? म उसको पुनु होइन, म यो दुखी पीडितको लागि म भनेको शर्मिला वाइबा हो कि। म हजारौँ जेल जान सक्छु, म पैसाको लागि जेल गएन, 1 लाख रुपियाँ घर दिने मान्छे मै हो। शर्मिला लागि जेल गएन म, पूर्णा मिसीको लागि गएन म, जान्छु प्रत्येकको लागि जान्छु र दुर्गा दाइलाई छुने व्यक्तिहरूको टाउको काटेर जान्छु। अब नेपाल सरकारले सुरक्षित दिनु नदिने हो भने अब टाउको काट्छ। अब दुर्गा दाई छुँदैन भने को कसको यहाँ टाउको काट्ने, को कसको हात काट्ने हो त्यो म गर्छु। त्यति याद राख्नु होला नेपाल प्रहरीले। त्यो दुर्गा प्रसादको अभियानहरू, दुर्गा प्रसादको दिदीबहिनीहरू कतिसम्मको आँट गर्छ त्यतिको थाहा हुन्छ तपाईँहरूले के बुझ्नु भयो नि। त्यो कारणले गर्दा यो मदन भण्डारी मारेको देश हो, हामीलाई पनि मान्छे मार्न ठुलो कुरा होइन जस्तो लाग्यो। अब आज मदन भण्डारी मार्यो, भोलि दुर्गा प्रसाद मार्यो, भोलि कोही मार्छ भने अब सब बोल्छ जनताले। जनता हुनुपर्छ एकसाथ, जनतासँग सबै छ, जनता छैन भने कोही पनि छैन। बुझ्नु भयो नि। त्यो कारणले गर्दाखेरि म धेरै बोले जस्तो लाग्छु। सबैजनालाई लसो फ्याफुला भन्न चाहन्छु। म एउटा तामाङको छोरी होइन, दाईहरूलाई सपोर्ट गर्नुपर्छ। जतिजना हुन्छ अभियन्ताकर्ताहरू, जतिजना हुन्छ दिदीबहिनीहरू आउनुभएको छ, तपाईँ सबैले सपोर्ट गरिदिनु। म त एउटा सिङ्गल व्यक्ति हो कि, न मेरो त बाउ छ न आमा छ, म एउटा लेडिजले यो देश हल्लाइरहेको छ। तपाईँहरू एकजुट हुनुहुन्छ, यो देशमा तपाईँले परिवर्तन गराउन सक्नुहुन्छ। बुझ्नुभयो नि, सक्नुहुन्छ। आज ठुल्ठुला पत्रकार भनाउँदाहरू दुर्गा दाईको घरमा भात खान जान्थ्यो, दुर्गा दाई 2 लाख चाहियो, दुर्गा दाई 1 लाख चाहियो भने मिडियाहरू कहिले आयो? मिडिया कर्मीहरूलाई कतिले जुत्ता किनेर दिन्छ, कतिले खाना। आज त्यो व्यक्तिहरू कहाँ कुन जिल्लामा मरेछ आज? किन नआएको तिनीहरू? आज किन नआएको? दुर्गा दाईको घरमा भात खाएर बस्छ, पैसा लिनुको लागि रेडी हुन्छ त्यो पत्रकारहरू। आज खै, आज खै, आज दुर्गा दाई जेल जान्छ। अब यो केसको विषयमा बोलेर के हुँदैन, जेल जान हामी दिँदैनौँ, दिँदैनौँ। जसले मुद्दा हालेको जसको टाउको छिराउँछु, जसको हात छिराउँछु, बल्ल हामी दाइलाई जेल जान दिन्छौँ। दुर्गा दाईको लागि म छु रेडी र अन्य दिदीबहिनी हुनुहुन्छ, आमा बुवा दाजुभाइ हुनुहुन्छ, सबजना हुनुहुन्छ। त्यो कारण एकजुट हुनुपर्छ हामी भन्न म आग्रह गर्न चाहन्छु सबैजनालाई। सबैजना विशेष गरी धन्यवाद छ, तपाईँहरू यति टाढाबाट यस्तो बेलामा पनि तपाईँहरू आइदिनु भयो, दसैँको चाडबाडको बेलामा तपाईँहरू आएर दुर्गा दाईलाई साथ दिनुभएको छ र दुर्गा दाई चाँडोभन्दा चाँडो रिहाई हुन्छ। तपाईँहरू जस्तै आमाहरूको आशीर्वाद दाईको टाउकोमा धेरैजनाको हुनुहुन्छ, त्यो कारणले गर्दा छिटोभन्दा छिटो रिहाई हुन्छ भन्ने मेरो आशा पनि छ। सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस्, thank you so much.
धेरै धेरै।
प्रहरी पनि एमाले बनेको छ यहाँनिर, प्रहरी पनि एमाले बनेको छ। एउटा भर्याङ लगाएर चाहिँ प्रहरीहरू चाहिँ त्यो भित्र गएर चाहिँ दुर्गा प्रसाद के चोर हो त त्यसरी समातेर लाने हो? यो त्यो कारणले गर्दाखेरि हामी एकजुट हुनुपर्छ। आज दुर्गा प्रसादले लाँदाखेरि भोलि तपाईँहरूलाई पनि लान सकिन्छ, भोलि तपाईँहरूलाई पनि लान सकिन्छ। नेपाल प्रहरी भनेको हामीले आफ्नो साथी एउटा हाम्रो सुरक्षित भनेर सोच्यो, तर होइन रहेछ, एमाले रहेछ नेपाल प्रहरी भनेको चाहिँ। एमालेको जागिर खाएर बसेको रहेछ, हाम्रो लागि होइन रहेछ। हिजो दुखी पीडित त्यत्रो बाढी परेर त्यत्रो 3जना एउटै घरको 4जना मान्छे मर्दाखेरि यो एमाले सरकारले केही गर्नु सक्यो? सक्यो? हिजो कति क्षति भयो, केही गर्नु सक्यो? आज दुर्गा प्रसाईलाई बिना कसुरमा नाम नलिँदाखेरि मर्न पनि तयार छु, हामी मर्न पनि तयार छु। चाहे जोसुकै यहाँ राजनीति गर्न यहाँ धेरैजना प्रहरीहरू।
भएको छ, कसले बढी बोल्छ कसलाई थुनौँला भने लानुस्, हतकडी लाएर लानुस्, म जान तयार छु के। सबैले लैजानु, कतिजना थुन्नुहुन्छ, कतिजनाले भन्छ यहाँ दसैँ आइरहेको छ लगेर थुन्ला कि भन्ने डरले हामी आन्दोलन गर्न आएको। आन्दोलन भनेको मर्न र मार्न आएको आन्दोलन हो। बुझ्नुभयो नि? दुर्गा दाईको लागि मर्न तयार छ कि छैन तपाईँहरू भन्नु? दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई। आज मैले दुर्गा दाईको लागि नारा लाँदै जाँदाखेरि मलाई कतिले टार्गेट गरेको होला, म जान तयार छु। दुर्गा प्रसाईको अनुहार हेरेर मैले सपोर्ट गरेको होइन। दुर्गा प्रसाई यो आमा बुवाहरू छ नि यहाँनिर कतिजनालाई खुसी दिनुभएको छ, कतिजना लिलाम भएको जग्गा घर जग्गालाई बचाइदिनु भएको हो कि होइन तपाईँलाई? त्यही भएर आएको। मैले आज दुर्गा दाईलाई पर्सनली हिसाबमा गएर मैले सपोर्ट गरेको होइन, म उहाँलाई राम्रोसँग पनि चिन्थेन थियो कि, उहाँको कामले मैले चिनेर आज दुर्गा दाई भनेर उहाँलाई गरेको हो। बुझ्नुभयो नि? दुर्गा प्रसाईलाई नराम्रो भन्दाखेरि रवि जुरेलको हालत के भयो? के भयो? त्यो गराउने मान्छे मै हो। ल, यहाँ सुन्नुहोस्, सुन्नुहोस् न। अब रवि जुरेलले आफ्नो भान्जा भन्छ नि, म चाहिँ दुर्गा प्रसाईको भान्जा भन्छ नि, त्यसको कपाल काट्ने जिम्मा पनि मैले लिएको छु। त्यो दुर्गा दाईले केपी ओलीले के गर्यो? अर्काको किडनी हाल्यो, गएर अर्कालाई नराम्रो गर्ने चाहिँ बानी लागिसकेको रहेछ के। जहिले पनि नेपाल सरकारले हामीले एउटा देशको प्रधानमन्त्री हो भन्थ्यो, तर यहाँ कतिजना दिदीबहिनीहरू हुनुहुन्छ होइन, कतिजना पत्रकार हुनुहुन्छ, झोले पत्रकारहरू पनि धेरै हुनुहुन्छ, यहाँ धेरै अभियन्ताहरू पनि छन्।